हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक केतली हो। यो इलेक्ट्रिक केतली बिग्रेको अवस्थामा छ। यसमा हामीले लाइन दिँदा यो तातिरहेको छैन र म हजुरहरूलाई एकपल्ट यो मेन लिडमा लाइन आइरहेको छ वा छैन भनेर म हजुरहरूलाई मल्टिमिटरद्वारा यसको भोल्टेज चेक गरेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा चाहिँ 232 भोल्ट एसी आइरहेको छ, यसमा करेन्ट आइरहेको छ। र अब हामी यो इलेक्ट्रिक केतलीमा चाहिँ हामी यो मेन लिडलाई यसको सकेटमा हाल्यौँ र यहाँ चाहिँ हाम्रो इन्डिकेटर ग्लो भइरहेको छैन। मैले यसको स्विचलाई पनि अन अफ गरेँ तर यो इन्डिकेटर अन अफ गरेँ, यो चाहिँ अन भइरहेको छैन। र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत आज देखाउने छु। र यसको लागि हामीले यसको यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ। ब्याकतिर यसको तलतिर यसको एउटा स्क्रु छ, यसमा दुईटा स्क्रु लागेको हुन्छ तर एउटा यसमा एउटा नै छ। ल हेर्नुहोस्, यो चाहिँ खुलिसक्यो र खुलेपछि हाम्रो भित्र चाहिँ हाम्रो यस्तो प्रकारको यसको हिटिङ रड लागेको हुन्छ यसको प्लेटको तलपट्टि। र म यो इन्डिकेटरलाई बाहिर झिक्न गइरहेको छु। यसको तार छोटो छ। इन्डिकेटरको जुन यो प्लास्टिकको कभर छ, म यसलाई यतातिरबाट यो चिम्टीले बाहिर झिकेँ र इन्डिकेटरलाई अब मैले निकालेँ। र अब म हजुरहरूलाई यसमा मल्टिमिटरले चेक गरेर देखाउने छु। पहिला चाहिँ म यसको कम्पोनेन्टहरू चेक गर्न गइरहेको छु। जुन हाम्रो यसमा फ्युजहरू हुन्छन् त्यो फ्युजहरूलाई चेक गर्दैछु। यसको इलिमेन्टलाई पनि मैले चेक गर्दैछु। सबभन्दा पहिला हाम्रो इलिमेन्टलाई चेक गर्नुपर्ने हुन्छ। इलिमेन्ट सही भएमा मात्र हाम्रो यो केटली तात्ने हुन्छ र त्यसपछि यदि इलिमेन्ट सही छ भने फेरि अरू पार्ट्सहरूलाई सबैलाई एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। मैले यसको पार्ट्सहरू चेक गरेँ र यसको सबै पार्ट्सहरू ठिकै देखाइरहेको छ र यसको यहाँ फ्युज पनि चेक गर्दैछु, यो चाहिँ ठिक देखाइरहेको छ। र यसको स्विच पनि म चेक गरिरहेको छु। यसको स्विच पनि ठिक देखाइरहेको छ। यसको चाहिँ स्विच पनि काम गरिरहेको छ। र म एकपल्ट यसमा मेन लिडलाई हालेर यसको भोल्टेज चाहिँ चेक गर्नेछु, यो चाहिँ किन तातिरहेको छैन भनेर। हाम्रो मेन लिडमा चाहिँ भोल्टेज आइरहेको छ र हाम्रो यो केटली किन तातिरहेको छैन भनेर म हजुरहरूलाई चेक गरेर यसको भोल्टेजहरू देखाउने छु। यसको चाहिँ सकेटमा चाहिँ भोल्टेज आइरहेको छैन र यसको मेन लिडमा चाहिँ भोल्टेज आइरहेको छ। ल हेर्नुहोस्, यसको चाहिँ यो मेन लिडमा चाहिँ भोल्टेज आइरहेको छ र मैले यो मेन लिडलाई यो केटलीको सकेटमा हालेँ र सकेटमा चाहिँ यसको आउटपुटतिर यो चाहिँ भोल्टेज देखाइरहेको छैन। र यसको चाहिँ यो जुन चाहिँ यो मेन लिडको जुन हाम्रो यो टुप्पो छ, यो मेन लिडको टुप्पो चाहिँ हाम्रो यो कार्बनले जलेको छ, त्यसैले गर्दा त्यसमा नआएको हुनसक्छ। र म यो नयाँ मेन लिड हालेर यसमा हजुरहरूलाई एकपल्ट देखाउँछु। यो हेर्नुहोस्, यस्तो यो जुन हाम्रो मेन लिडको जुन प्वालहरू सकेट छ त्यो चाहिँ हाम्रो फ्रेस छ र यसको चाहिँ यो स्पार्किङ भएर जलिसकेको या भित्रबाट कार्बन लागेको हुनसक्छ, त्यसैले गर्दा हाम्रो त्यसमा करेन्ट पास नभएको हुनसक्छ। र म हजुरहरूलाई एकपल्ट यसलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, यसमा पनि भोल्टेज आइरहेको छ र म अब यसलाई लाइनमा हालेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो लाइनमा हाले इन्डिकेटर चाहिँ ग्लो भइसक्यो यसको। र म यसमा अब हजुरहरूलाई एकपल्ट भोल्टेज पनि चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, यो इन्डिकेटर ग्लो भयो र यो आउटपुट भोल्टेज पनि आइसक्यो। र म यसलाई निकालेर यसमा इलिमेन्ट तातो भयो भएन भनेर हेर्दैछु। ल हेर्नुहोस्, यसको इलिमेन्ट पनि अहिले तातो भइसक्यो र यसमा लाइन आइसक्यो। र यो हाम्रो सकेट चाहिँ यस्तो खराब भएकोले गर्दा हाम्रो यो कार्बन लागेर जलेकोले स्पार्किङ गरेकोले गर्दा हाम्रो यो चाहिँ केटली चाहिँ ठिक छ, तर यसको मेन लिड जुन छ त्यो मेन लिड चाहिँ खराब छ। हामीले यसको मेन लिड चेन्ज गरेमा यो चाहिँ केटलीले चाहिँ काम गरिहाल्छ। र अब हामी यसलाई फिटिङ गर्न गइरहेका छौँ। यसको लागि पहिला चाहिँ हामीले यसको जुन इन्डिकेटरलाई हामी झिकेका थियौँ बाहिर, त्यो इन्डिकेटरलाई चाहिँ मैले अब यसमा पहिला फिट गर्नेछु। इन्डिकेटरलाई मैले त्यो इन्डिकेटरको सकेट हालेर जाम गर्नेछु। ल हेर्नुहोस्, इन्डिकेटर चाहिँ यहाँ चाहिँ जाम भइसक्यो। र अब हामी यसलाई यसको स्क्रुहरू कस्नेछौँ र यसलाई फिटिङ गरेर त्यसपछि यसमा स्क्रु कस्नेछौँ। यो केटलीको स्क्रुहरूको प्वालको सेन्टर मिलाउनुको लागि हामीले यो जुन हाम्रो मेन लिडको हाम्रो जुन सकेट छ, यो सकेटलाई हामीले पछाडिपट्टि राख्नुपर्ने हुन्छ। र त्यसपछि हामीले यसलाई हल्का दायाँ बायाँ घुमाएर यसको स्क्रु कस्ने प्वालहरूको सेन्टर मिलाउनु पर्ने हुन्छ। र हामीले सेन्टर मिलाएर फेरि स्क्रुलाई हामीले कस्ने। र यसको चाहिँ प्वाल मिलाउन चाहिँ अलि गाह्रो हुन्छ। यसको लागि हामीले दायाँ बायाँ गरेर यसरी घुमाएर सेन्टर यसको बसाउनु पर्ने हुन्छ। कसैमा मात्र प्वाल देखिन्छ र एकैछिनमा बस्छ, होइन भने यसरी पेचकस राखेर, यो पेचकस राखेर यसरी जुन हाम्रो स्क्रु कस्ने प्वाल हुन्छ त्यो प्वालमा चाहिँ यसरी मिलाउने र मिलाइसकेपछि यसको सेन्टर ठिक्क यसरी मिलाइसकेपछि फेरि हामीले यो पेचकसलाई निकालेर मसिनो खालको पेचकस हाल्नुपर्ने हुन्छ। यसलाई निकाल्ने र निकालिसकेपछि फेरि हामीले यसरी स्क्रु राख्ने र फेरि हामीले यसलाई कस्नुपर्ने हुन्छ र यो आफ्नो ठाउँमा बस्छ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो स्क्रु चाहिँ कसिँदैछ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्क्रु चाहिँ टाइट भइसक्यो। र अब हामी यसमा एकपल्ट लाइन दिएर फेरि हजुरहरूलाई चेक गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, मैले चाहिँ यो अब यसमा यो जुन हाम्रो नयाँ मेन लिड छ, यो नयाँ मेन लिडलाई हालेर म हजुरहरूलाई चलाएर देखाउने छु। यसमा म भोल्टेज चेक गर्न गइरहेको छु। मैले यसमा लाइन दिन गइरहेको छु। यसको सकेट हल्लिएको छ। ल हेर्नुहोस्, यसमा 232 भोल्ट एसी आइरहेको छ। यो मेन लिडमा लाइन आइसक्यो र म अब केटलीको सकेटमा लाइन हालेँ र यसको इन्डिकेटर पनि ग्लो भइसक्यो र अहिले मैले अफ गरेँ, यसको स्विच पनि काम गरिरहेको छ। ल हेर्नुहोस्, अहिले अफ गरेँ, अन गरेँ, अहिले अफ अन, इन्डिकेटर चाहिँ बलिरहेको छ र यसले काम गरिरहेको छ यो केटलीले।
ल हेर्नुहोस्, यो भित्रबाट इलिमेन्ट तातेर बाफ पनि आउँदैछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।